भनिएको छ कि कलियुगको समान भगवानले अन्य कुनै युगमा भक्तलाई कृपा गर्नुभएको छैन। जति पनि आज हामीलाई एकैछिन कथामा आयो भने के हुन्छ, कति बेला हामी कठिनभन्दा कठिन साधना राम वनवासको क्रममा जानुभएको थियो। राम वनवास जाने क्रममा उहाँ वाल्मीकि
टेलिभिजनबाट म प्राइम टेलिभिजनका पत्रकार ऋषि थपलियाजीलाई।
धर्म गर्नुस्, कर्म गर्नुस्, इमान्दार हुनुहोस् र पशुपतिनाथलाई जहिले पनि सम्झनुस्। नेपाल भनेको यस्तो एउटा देश हो, यसको इतिहास महिमा छ, गरिमा छ। र आज जसरी मञ्चमा हाम्रो बेलायतबाट आउने भएकी एकदम प्रखर वक्ता र साँच्चीकै भन्यो भने चन्द्रकलाजीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँको अभूतपूर्व क्षमता छ। कतिपय मान्छेहरूले भन्छन् मान्छे एजले होइन, विचारले, क्षमताले, त्यागले। आज चन्द्रकलाजीको हेर्नुहोस् त, कला कस्तो छ, गला कस्तो छ, शब्दचयन कस्तो छ। त्यसैले मान्छेलाई सरस्वतीले बास गर्छ भन्छ नि, उहाँलाई सरस्वतीले बास गरेको छ। सरस्वतीले बास दिएको मान्छे जहिले पनि सफल हुन्छ। यहाँ धेरै कथावाचकहरू आउनुभयो र सबैले साँच्चै यो कोठी होमले, पशुपति कोठी होमले एउटा सन्देश दिएको छ विश्वभरिका नेपालीहरूलाई, विश्वभरि धर्म कर्ममा विश्वास गर्नेहरूलाई। नेपालीहरू धर्म कर्ममा विश्वास गर्छन् र आफ्नो देशको पहिचान हिन्दुत्व, हिन्दुत्व र हिन्दू धर्म नेपालीहरूको एउटा पहिचान हो, गरिमा हो, प्रतिष्ठा हो। त्यसैले नेपाललाई आज बचाएको छ भने हिन्दू धर्मले बचाएको छ, धर्म संस्कृतिले बचाएको छ। त्यसैले आज नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकको रूपमा विश्व सामु पशुपतिनाथको देश नेपाल भनेर चिनिएको छ। नेपालमा के छैन? सबै कुरा छ, यसको पवित्र भूमि छ। त्यसैले यो कोटीहोमको बारेमा मैले बताउँदाखेरि भन्दाखेरि तपाईँहरू सबैलाई लाग्छ साँच्चीकै यस्तो एउटा महायज्ञ गर्ने व्यक्तिको विजय कृष्णमूर्तिजीलाई म तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। विजयजीसँग अभूतपूर्व क्षमता छ धर्म संस्कृतिमा, नेपालको धर्मलाई रक्षार्थ गर्न, नेपालीहरूको एकता र सांस्कृतिक सद्भावलाई, धार्मिक सहिष्णुतालाई बचाइराख्नको लागि आज सम्पूर्ण आमा बुवालाई, दिदीभाइलाई, दिदीबहिनीलाई आज म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूलाई सम्मान गर्न म यहाँ उपस्थित भएको हुँ। र ऋषि धमला बिहान बोल्दाखेरि पनि दुई शब्द धर्मको बारेमा, बेलुका बोल्दा पनि दुई शब्द धर्म संस्कृतिको बारेमा र हाम्रो देशको आमा बुवाको आशीर्वाद लिन म यहाँ आएको हुँ। हाम्रो देशको दिदीबहिनीहरूको आशीर्वाद लिन म यहाँ आएको हुँ। हाम्रो देशको दाजुभाइको मलाई आशीर्वाद दिन म यो पवित्र ठाउँमा आएको हुँ। र तपाईँहरूलाई जहिले पनि साथ दिनेछु। र म विजय कृष्णमूर्तिजीको क्षमताको खुलेर प्रशंसा गर्न चाहन्छु। मान्छेमा गल्ला कल्ला क्षमता त्यसले आउँदैन, सरस्वतीले बास गर्नुपर्छ, भगवान पशुपतिनाथले बास गर्नुपर्छ। र नेपालमा आज सबै मन्दिरै मन्दिरको देश भनेर आज नेपाललाई विश्वले चिनेको छ। तपाईँहरू सबलाई थाहा छ, हामीले त बुझेका छैनौँ पशुपतिको महिमा र गरिमा। भारतबाट आउनेहरू त भक्तजनहरूले पशुपतिनाथको दर्शन नगरी मुखमा पानी पनि हाल्दैनन्। किन? त्यो सम्मान हो, सम्मान। आजबाट म तपाईँहरूलाई साक्षी राखेर, यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, मेरो पनि एउटा सोच छ, चिन्तन छ। म धेरैका रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा बहस गर्छु। आजबाट तपाईँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा गर्न, अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहने प्रण गर्न चाहन्छु, तपाईँलाई साथ दिने घोषणा गर्न चाहन्छु र नेपालको धर्म संस्कृतिलाई बचाइराख्ने र नेपालको एउटा पहिचान हिन्दुत्व, हिन्दू धर्म र धर्मको बखान, धर्मको विशेषता मलाई भन्दा बढी यहाँहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ। तर तपाईँहरूको भावना मैले बुझेको छु। किन भन्दाखेरि तपाईँहरू हाँसिरहनु भएको छ, तपाईँहरूको मन चञ्चल छ, तपाईँहरूको मनमा कुनै पनि नकारात्मक कुरा कहिले पनि नसोच्ने अवस्थामा भगवान्ले पुर्याइदिएको छ। तपाईँहरू जहिले पनि सकारात्मक कुरा गर्नुहुन्छ। म पनि आजबाट तपाईँहरूको माया, स्नेह र प्रेमले, सद्भावले र सत्कर्मले नेपाली पत्रकारितालाई धर्म संस्कृतिमा रूपान्तरण गर्ने र नेपाली पत्रकारितामा पनि धर्मको विषयमा, हिन्दू धर्मको विषयमा बहस गर्ने र तपाईँहरूको एजेन्डालाई जहिले पनि मन, वचन र कर्मले असल नागरिकहरू, किनभने मान्छेहरू धेरै जन्मन्छन् धरतीमा, तर असल नागरिक कम जन्मन्छ। असल व्यक्ति यहाँ आउने, यो पुराण सुन्ने, यो भागवत सुन्ने, यो कोटीहोममा सहभागी हुने सबै व्यक्ति असल हुनुहुन्छ, सबै व्यक्ति इमान्दार हुनुहुन्छ। र अझै पनि बाँकी छ 12, 13, 14 दिन ऋषि धमला जहिले पनि आउनेछ, तपाईँलाई साथ दिनेछ। तपाईँहरूको अगाडि बसेर होइन, तपाईँहरूसँगै बसेर हाम्रो चन्द्रकलाजीको, कृष्णमूर्तिजीको, विजय कृष्णमूर्तिजीको चाहिँ वाचन सुन्नेछ। यति असल व्यक्ति, यति सफल व्यक्ति, नेपालको धर्म संस्कृतिमा म तपाईँलाई स्यालुट गर्न चाहन्छु। तपाईँ भनेको बहुमुखी प्रतिभाको धनी हो। जय कृष्णमूर्तिजी, जय। हामी सबैको जय होस्। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय पशुपतिनाथ, जय पशुपति कोठी होम, जय कृष्णमूर्तिजी। नमस्ते।
जहिले पनि साथ दिन्छु, सहयोग गर्छु। राजनीतिक विकृतिको चिरफार गर्नुहुन्छ, जसले सामाजिक विकृतिको चिरफार गर्नुहुन्छ, समाज रूपान्तरका लागि।